नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
कंग्रेसका नेताहरू सत्ता गठबन्धनसँग असन्तुष्ट, नेतृत्व परिवर्तन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति, समीकरण लामो समय चल्नेमा आशंका।
सेयर बजारलाई स्वस्थकर बनाउँदै आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको अर्थमन्त्री महतको भनाई, समस्या समाधान हुने विश्वास।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद एक साता थपियो। विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने समिति सदस्यहरूको भनाई।
शिक्षक डाक्टर पछि स्थानीय तहका कर्मचारी आन्दोलनमा उत्रिए। संघीय निजामती विधेयकको विरोध, एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने माग।
र बाला नलागेपछि धानबाली भित्र्याउनु पर्ने समयमा बाराका किसान धानबाली नष्ट गर्दै मुरी उब्जाउने आशमा रहेका किसानहरू मर्कामा खेतमै धान नष्ट गर्न बाध्य। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटक नेपाली कंग्रेस अहिले सरकारको विकल्प खोज्नुपर्ने पक्षमा उभिएको छ। सरकारले भ्रष्टाचार, सुशासन कायम साथै आम जनजीविकाका सवालमा काम गर्न नसकेको भन्दै नेतृत्व परिवर्तनको माग कंग्रेसभित्र सार्वजनिक रूपमै उठ्दै आएको छ। त्यसमाथि महामन्त्री गगनकुमार थापाले त सार्वजनिक रूपमै पूर्व सहमति अनुसार कम्युनिस्ट घटकको समयावधि पूरा भएपछि कंग्रेस एक्लैले सरकार बनाउने अभिव्यक्ति दिएपछि समीकरणको भविष्य संकटमा परेको आंकलन हुन थालेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता गठबन्धनभित्रको प्रमुख दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्न नसकेको आरोप लगाउँदै आएको छ। त्यसो त कांग्रेसको संस्थापन पक्ष प्रधानमन्त्री दाहालकै पक्षमा रहेको भए पनि इतर समूह भने उनको कार्यशैलीसँग सन्तुष्ट देखिँदैन। मुलुक सङ्कटग्रस्त अवस्थामा रहेको समयमा प्रधानमन्त्री दाहालले त्यसलाई पार लगाउने गरी काम गर्नुभन्दा आफूले मात्र जस लिने गरी काम गरेको इतर समूहको आरोप छ। त्यसो त सरकारले सञ्चालन गरेको भनिएको सुशासन अभियानको जस समेत माओवादी केन्द्रका मन्त्रीले मात्र लिएको इतर समूहलाई मन परेको छैन। इतर समूहका नेताहरूले संविधानको मूल मर्मलाई रक्षा गर्न कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राख्दै आएको छ। कांग्रेसका महामन्त्री गगन थापाले सरकारले गरेको अब्जसको भारी आफ्नो पार्टीले बोक्न नसक्ने भन्दै बरु कांग्रेस फ्लोरमा बसेर समर्थन गर्ने बताउँदै कांग्रेस र समाजवादी मोर्चाको आधा आधा कार्यकाल एक्ला एक्लै सरकार चलाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। यसका लागि केन्द्र र प्रदेशमा भएका आफ्ना मन्त्रीहरू समेत फिर्ता बोलाउने र आफ्नो कार्यकालमा छुट्टा छुट्टै सरकारको नेतृत्व गर्ने महामन्त्री थापाले प्रस्ताव राखेका हुन्। कांग्रेसका इतर समूहका अन्य नेताहरू पनि मुलुकमा सुशासन, सुव्यवस्था र शान्ति सुरक्षा कायम गर्न दाहाल नेतृत्वबाट पछि हट्नुपर्ने र कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने दावी गरेका छन्।
भने अहिलेको परिस्थितिमा सबभन्दा ठुलो कुरा के हो भने संविधानको सफल कार्यान्वयन नै सबभन्दा ठुलो मेजर पार्ट हो। त्यो कुराको लागि नेपाली काङ्ग्रेसले नै लिड लिएर बरु नेसनल गभर्मेन्टको प्रयास गर्ने हो कि होइन भने त यो जुन किसिमको आम जनतामा आएको निराशा छ त्यसलाई चिर्न अहिलेको सरकार सफल भइरहेको छैन। मुलुकलाई अब स्थिर बाटोमा लिएर जानका लागि त काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने आवश्यकता देखिन्छ। यसका लागि त मैले तपाईँलाई अघि नै पनि भने, यसका लागि त अरू हामीसँग गठबन्धनभन्दा बाहिर भएका साथीहरूले पनि सोच्नुपर्ने बेला आयो कि नेपाली काङ्ग्रेस भनेको लार्जेस्ट पार्टी हो, ठुलो पार्टी हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा चाहिँ नि नेसनल गभर्मेन्ट बनाएर यसका सम्पूर्ण राम्रा नराम्रा पक्षहरूलाई विश्लेषण गरेर एउटा दिशा दिउँ अनि मुलुकले एउटा कोर्स लिन्छ भन्ने हाम्रो बुझाइ हो।
सडकमा डाक्टर शिक्षकहरू आन्दोलनमा उत्रिएका समयमा सरकार शान्ति सुरक्षा कायम गर्न चुकेको, खोलेका भ्रष्टाचारका फाइलहरू टुङ्गोमा नपुर्याएको, भ्रष्टाचारका मामिलामा आफ्नालाई काखी च्यापेको, अर्थतन्त्र उकास्न प्रभावकारी भूमिका नखेलेको कांग्रेस नेताहरूको आरोप छ। जनतामा सरकार विरुद्ध आक्रोश पलाएको र लोकतन्त्र सङ्कटमा परेको अवस्थामा प्रधानमन्त्रीले सरकार चलाउन नसक्ने कांग्रेस नेताहरूको भनाइ छ। यद्यपि प्रधानमन्त्री दाहाल भने जसरी पनि सत्तामा टिकिरहने दाउमा छन्। समाजवादी मोर्चाको गठनलाई समेत सत्ता टिकाउने दाउका रूपमा अर्थ्याउने गरिएको छ। सत्ता बिना कमजोर बन्ने देखेका दाहाल जसरी पनि सत्ता टिकाउने ध्याउनमा रहेको राजनीतिका जानकारहरूको समेत तर्क छ। तर सत्ता समीकरणमा समय समयमा असन्तुष्टि देखिए पनि अहिले सरकारले राम्रा काम गरिरहेको तथा असन्तुष्टि सामान्य भन्दै अहिले नै समीकरण टुट्ने कारण नदेखिएको माओवादी केन्द्रका नेताहरूको तर्क छ।
सरकारका तर्फबाट चाहिँ सर्भिस डेलिभरी कार्य सम्पादन चाहिँ प्रभावकारी हुन जरुरी छ। त्यसैले अहिलेलाई म जिस्टमा के भन्न चाहन्छु भने गठबन्धन तलमाथि केही हुँदैन, यो 5 वर्षसम्मका लागि निरन्तर जान्छ नै। त्यो कुरा नेपाली काङ्ग्रेसले पनि दोहोऱ्याएको छ। सरकारको र मूलत मन्त्रीजीहरूको पर्फर्मेन्सका बारेमा जे सवालहरू उठेका छन् यसलाई स्वीकार गरेर राम्रोसँग सरकारभित्र र सत्ता साझेदार गठबन्धनभित्र छलफल गरेर सरकार र सरकारभित्रका मन्त्रीजीहरूको प्रभावकारी भूमिकाका बारेमा छलफल गर्नुपर्छ।
कांग्रेसका नेताहरूले सार्वजनिक रूपमै सरकारको नेतृत्व फेर्नुपर्ने बताइरहेका बेला महामन्त्री थापाले कांग्रेस र समाजवादी मोर्चाले आधा आधा समय बेग्ला बेग्लै सरकार चलाउनु पर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। त्यसका अलावा सत्ता समीकरणमा रहेका अन्य साना दलहरू समेत सन्तुष्ट देखिँदैनन्। नेपाली राजनीतिमा सत्ता समीकरण बन्नु, त्यो समीकरण बदलिनु अनि नयाँ समीकरण बन्नु, त्यो सरकार ढल्नु अनि फेरि नयाँ बन्नु कुनै नौलो विषय होइन। राजनीतिका जानकारहरू त मन्त्री बन्न दौरा सुरुवाल सिलाएर मन्त्रालय पुग्दा अर्कै समीकरण बनिसक्छ भनेर व्यङ्ग्य गर्छन्। यस्तोमा कसैको एकल बहुमत नपुग्ने संसदमा कहिले समीकरण बदलिन्छ यसै भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चार माध्यममा देखिएको समस्याका बारेमा नेपाल पत्रकार महासंघ र श्रमजीवी पत्रकार संघको ध्यानाकर्षण कार्यक्रममा मन्त्री शर्माले ऐन कार्यान्वयनमा देखिएको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै आवश्यक परे समाधान गरिने बताउनु भएको हो। उहाँले ऐन कार्यान्वयन हुन नसक्नुको कारण पहिचान गर्नुपर्ने र ऐनमा कमी कमजोरी देखिए पूर्ण बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सञ्चार माध्यममा देखिएको श्रमिक समस्याप्रति मन्त्रालय जानकार रहेकाले सूचना तथा प्रसारण विभागलाई समाधानका लागि आग्रह गरिएको जानकारी दिनुभयो। मन्त्री शर्माले सहज रूपमा श्रम सम्बन्धी विषय हल हुन नसके कानुनी बाटो खुला गर्नुपर्नेमा मन्त्रालय प्रष्ट रहेको बताउनुभयो।
कसरी अगाडि बढाउने भन्ने विषयमा हामी अलि समग्रै छलफल गरौँला। यसलाई ऐन कानुनबाट पनि केही कुराहरू व्यवस्था गर्नुपर्छ होला र कतिपय कुराहरू मन्त्रालयले निर्णय गरेर पनि गर्ने होला र हाम्रो सूचना विभागले पनि त्यसमा आवश्यक पहल गरिरहेको छ र गर्ने नै होला। र यसमा हामीले समग्र ढङ्गबाट ऐन कानुन निर्माण गर्ने र निर्माण गरिसकेको ऐन कानुन बरु केही कारण गर्न सकिन्न भने के कारण सकिन्न त्यसको खोजी नीति गरेर त्यसमा संशोधनै जरुरी हो। बरु कानुन हुने खालको ऐन बनाउनु पर्यो। ऐन कानुन योग्य नभएर नभएको हो कि अथवा हामी गर्न अनिच्छुक भएर नभए, यसको पनि गम्भीर समीक्षा हुनुपर्छ जस्तो मलाई पनि लाग्छ।
विभिन्न सञ्चार माध्यममा व्यवस्थापकहरूले श्रमजीवी पत्रकारलाई जबरजस्ती निष्कासन, तलब रोका, अनावश्यक सरुवा गरेकोमा कानून अनुरूप कारवाही, श्रम पारिश्रमिक वृद्धि, ऐनमा तोकिएको सेवा सुविधा लागू गर्ने लगायतका विषयमा नेपाल पत्रकार महासंघ र श्रमजीवी पत्रकार संघ नेपालले संयुक्त रूपमा सञ्चार मन्त्रीको ध्यानाकर्षण गराएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर बजारमा आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल धितोपत्र बोर्ड सेभोनले सोमबार काठमाडौँमा आयोजना गरेको वर्ल्ड इन्भेस्टमेन्ट विक 2023मा अर्थमन्त्री महतले सेयर बजारलाई स्वस्थकर बनाउँदै आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको हो। इन्साइडर ट्रेनिङ र सूचना लिक हुने प्रवृत्तिलाई धितोपत्र बोर्डले नियमनको दायराभित्र ल्याउनुपर्ने उहाँले बताउनुभयो। उहाँले लगानीकर्तालाई धितोपत्र बोर्डले साक्षर बनाउनुपर्ने र सुरक्षाका ज्ञान र जागरुकता पैदा गर्न जरुरी रहेको धारणा राख्नुभयो। महतले विविध कारणले सेयर बजार अहिले तल झरेको र माइक्रो म्यानेजमेन्टमा समस्या भएकाले समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले सेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ, त्यसको बिस्तारै समाधान हुँदै जान्छ।
उहाँले सेयर बजार सुधारका लागि केही निर्णय चाँडै आउने बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माणाधीन संघीय संसद भवनका विषयमा सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। सोमबार निर्माणाधीन संघीय संसद भवनको अवलोकनपछि समितिले सहरी विकास मन्त्रालय, परामर्शदाता र निर्माण कम्पनीसँग प्रगति विवरणसहित छलफल गर्ने निर्णय गरेको हो। पटक पटक म्याद थप गर्दा पनि संघीय संसद भवनको निर्माणमा ढिलाइ भइरहेको समितिको ठहर छ। अनुगमनका क्रममा समिति सदस्यहरूले कामदारहरूसँग निर्माणका लागि भएको समस्याका बारेमा जानकारी लिएको थियो। सिंहदरबारभित्र 173 रोपनी क्षेत्रफलका फलमा नयाँ संसद भवन बनाउन 2076मा सम्झौता भए पनि निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। दुई पटक म्याद थप गर्दा पनि कामको गति बढेको नदेखिएकाले सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति दीपक सिंहले जानकारी दिनुभयो।
सङ्ख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु।
त्यस्तै चाडपर्व नजिकै जाँदा मुलुकभरको राजमार्गका साथै यातायातको अग्रिम बुकिङका साथै बसको व्यवस्थापनका बारेमा यातायात मन्त्रालयसँग छलफल गर्ने निर्णय गरिएको सभापति सिंहले बताउनुभयो। कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद एक साता थप गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा उपसमिति संयोजक रन्जु कुमारी झाले अपूर्ण प्रतिवेदन बुझाएपछि उपसमितिको म्याद एक साता थप गरिएको हो। एक रिपोर्ट।
कानुन न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद थपेको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफाबारे छलफल गर्न यसअघि समितिले उपसमिति गठन गरेको थियो। उपसमितिले पूर्ण प्रतिवेदन पेश गर्न समय लाग्ने भएपछि एक साताको समय थपिएको छ। उपसमिति संयोजक झाले सदस्यहरूको अनुपस्थितिका कारण निरन्तर बैठक गर्न नसकेकाले पूर्ण प्रतिवेदन तयार हुन नसकेको जानकारी गराइन्। बैठकमा कानुन मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने बताए। संसदको चालु अधिवेशनको समय कम रहेकाले छिटोभन्दा छिटो विधेयकलाई टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ।
उपसमितिको संयोजकज्यूले फरक ढङ्गबाट सोच्नु भएको छ भने फेरि उहाँकै मुखारबिन्दबाट सुन्न पाउनु पर्यो, नत्र मैले बुझेको अहिलेसम्मको स्थिति त्यस्तो देख्छु। त्यसो भइसकेपछि 10 दिन हामीले म्याद थप्यौँ भने 25 हुन्छ, 25बाट फेरि फुल समितिमा 32 जनामा 32 जना हो कि कतिजना छ, त्यसमा केही 3 जना जति मन्त्री हुनुभएको छ क्या, र त्यसपछि अरू बाँकी बचतसँग हरेक चाहिने बुथ दफाबाट छलफल गरेर विथड्र गर्ने वा एक्सेप्ट गर्ने भन्ने सन्दर्भमा जाँदाखेरि यो चाहिँ नि कति दिन लाग्छ। त्यसपछि हामीले भने जस्तो अब दसैँ ढेकिसकेका हुन्छ, दसैँ नजिकिसकेका हुन्छ, त्यसपछि कस्तो हालत होला। त्यस कारणले गर्दा त्यसपछि अब के त भनिदिउँ, हामीसँग कुनै दायित्व पनि छैन, विदेशीले जे गर्ला गर्ला, अन्तर्राष्ट्रिय क्षेत्रले जे गर्छ गर्छ, हामी आफ्नै ढङ्गले चलौँ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधान दिवसको अवसरमा दिएको आम माफी, न्यायाधीश नियुक्ति लगायतका विषयमा प्रश्न उठाएका थिए। समिति सदस्य महेश बर्तौलाले विभिन्न आपराधिक कार्यमा संलग्नलाई सरकारको सिफारिसमा उन्मुक्ति दिँदा जनमानसमा आशंका पैदा भएको बताए। अमुक राजनैतिक आवरणमा अपराधीलाई उन्मुक्ति दिने काम सदाका लागि बन्द गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले परीक्षामा अनुत्तीर्ण भएकाहरू जिल्ला न्यायाधीशमा नियुक्त गरिएको प्रति आपत्ति जनाउँदै न्याय परिषद र न्याय सेवा आयोगसँग जवाफ माग गर्नुपर्ने बताए।
न्याय सेवा आयोगले लोकसेवाको सहयोगमा परीक्षा लियो। परीक्षामा उत्तीर्ण भएका प्रतिस्पर्धीहरू कसरी न्यायाधीश नियुक्तिका लागि उहाँहरू योग्य हुनुभयो? यो प्रश्न, यो मेरो प्रश्न होइन, आम देशवासीको प्रश्न भयो। न्यायालयमा न्यायाधीश नियुक्तिमा जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने ए मान्यज्यूहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? कानुन कस्तो भन्छ? कानुनको व्याख्या गर्ने कानुन न्यायालयमा यस प्रकारको यो विषय, यो गम्भीर एउटा लाजमर्दो अवस्था निर्माण भयो। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर उहाँहरूको यो विषयमा क्लियर गरिनु पर्छ।
समिति सदस्यहरूको प्रश्नमा कानून मन्त्री धनराज गुरुङले न्यायाधीश नियुक्तको विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्न सकिने भन्दै न्यायाधीश नियुक्तिको विषयमा भएको संवैधानिक व्यवस्थाका बारेमा जानकारी गराए।
यो न्याय परिषद र न्याय सेवा आयोगको साथीहरूलाई बोलाउन हुन्न भन्न खोजे होइन, समितिले चाहेमा त जोसुकैलाई पनि बोलाउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ खुल्ला नै छ त्यो बाटो।
के त मान्ने सरकारले लिनु पर्यो, जिम्मा लिनु पर्यो होइन?
होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ यो बाटो खुला नै छ।
हजुर, तपाईँले डिक्टेट गर्ने होइन मलाई, म।
होइन, मैले सवाल जवाफ गरिराखेको छुइनँ, सभापति महोदय मार्फत मैले आफ्नो कुरा राखिराखेको छु अहिले पनि। त्यस कारणले गर्दाखेरि त्यो बाटो खुला नै छ भन्दैछु म अहिले पनि। न्याय परिषद न्याय सेवा आयोगलाई बोलाउने बाटो खुला नै छ, समितिले त्यो निर्णय गर्न सक्छ, बोलाउन सक्छ। तर मैले खालि गलत सन्देश गइहाल्छ कि भनेर मात्रै यति कुरा राखेँ। धन्यवाद।
बैठकमा समिति सदस्य रमेश लेखकले पनि आम माफीका बारेमा जनचासो बढ्दै गएकाले गृह मन्त्रालयसँग छलफल गर्नु उचित हुने धारणा राखे। छलफलपछि बैठकले संविधान दिवसका अवसरमा दिएको कैद माफी मिनाहा र बाल सुधार गृहका विषयमा गृहमन्त्रीसँग जवाफ माग गर्ने र न्यायाधीश नियुक्तका बारेमा पनि उचित समयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्ने निर्णय गरेको छ।
संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। सरकारले ल्याउन लागेको निजामती विधेयकको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी आन्दोलित बनेका हुन्। आफ्ना मागका बारेमा ध्यान आकर्षण गराउन कर्मचारीहरूले सोमबार काठमाडौँको माइती घरमा धरना दिएका छन्। एक रिपोर्ट।
सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु भएको हो। आफ्ना मागका बारेमा ध्यानाकर्षण गराउन संघर्ष समितिले सोमबार काठमाडौँको माइतीघरमा धरना दिएका छन्।
सङ्घको छुट्टै, प्रदेशको छुट्टै, स्थानीयको छुट सुविधा राष्ट्र सेवक कर्मचारीबाट पाउने भएकोले सबै खाले कर्मचारी नभइकन, थरी थरी कर्मचारी नभइकन।
संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिनुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका आफूहरूको माग रहेको संघर्ष समितिका संयोजकमा दीपक गौतमले बताएका छन्।
स्थानीय तह कर्मचारी ऐनविहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ। वृद्धि विकासका बाटाहरू, सेवा सुविधाका बाटाहरू यी चारैतर्फबाट बन्द हुने र यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस्, त्यसको स्वरूप त्यसलाई सरकारलाई दबाब स्वरूप हाम्रो यो आन्दोलन।
स्थानीय तह कर्मचारीहरू ऐनविहीन हुँदा विभिन्न समस्या आएको र त्यसका नकारात्मक असर परेको भन्दै संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने कर्मचारीहरूको भनाइ छ। संघर्ष समितिले बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्वानुमान योग्य चक्रिय प्रणालीमा सरुवा गरिनुपर्ने, जुनसुकै तहमा बहाल रहेको कर्मचारीलाई तिनै तहको विज्ञापनमा उमेर हद नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवामा कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गरिनुपर्ने लगायतमा माग समेत अघि सारेका छन्।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गत आर्थिक वर्षमा मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 20,000 भन्दा धेरै उजुरी, 18,000 भन्दा धेरै उजुरीमा प्रारम्भिक अनुसन्धान सकिएको आयोगको भनाई। बाला नलागेपछि धान बाली भित्राउनु पर्ने समयमा बाराका किसान धान बाली नष्ट गर्दै मुरी उब्जाउने आशमा रहेका किसानहरू मर्कामा खेतमै धान नष्ट गर्न बाध्य। र एसियन गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिमले भारतसँग प्रतिस्पर्धा गर्ने। नेपाल र भारत बीचको खेल मंगलबार बिहान हुने।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 20,905वटा उजुरी परेको छ। अख्तियारको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा परेका उजुरी मध्ये 18,779वटा उजुरीको प्रारम्भिक छानबिन सकिएको छ, जसमध्ये 7,869 उजुरी तामेली गरिएको छ। अभिषेक सुनारको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा 20,905 उजुरीहरू परेका छन्। सोमबार राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा विभिन्न माध्यमबाट सोही उजुरी परेको हो भने अघिल्लो आर्थिक वर्षको 7,162 उजुरी सहित 28,067 उजुरी जम्मा भएका हुन्, जसमा सबैभन्दा बढी सङ्घीय मामिलासँग सम्बन्धित उजुरी छन्। अख्तियारका अनुसार सङ्घीय मामिलासँग सम्बन्धित उजुरी 35.95%, शिक्षामा 14.55%, भूमि प्रशासनमा 6.9%, नक्कली शैक्षिक प्रमाणपत्रमा 6.2%, गैरकानुनी सम्पत्ति आर्जनमा 7.12% उजुरीहरू रहेका छन्। उजुरीमध्ये 66.98% अर्थात् 18,799 उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चुट भएको छ भने 7,869 उजुरी तामेली गरिएको छ।
यो 18,799 जुन फर्चेट भएको छ, यो फर्चेट भएका मध्ये 133वटा उजुरी उप विस्तृत अनुसन्धानमा गयो। यो प्रारम्भिक अनुसन्धानबाट 1133वटा उजुरीहरू र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152वटा उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ।
अख्तियारका अनुसार आर्थिक वर्ष 2079-80मा परेका उजुरीमध्ये घुस, झुट्टा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी, गैरकानुनी लाभ वा हानि, गैरकानुनी सम्पत्ति आर्जन, राजस्व चुहावट लगायतमा 162वटा मुद्दा चलेका छन्, जसमा 766 जनालाई प्रतिवादी बनाइएको छ भने 1 अर्ब 74 करोड 52 लाख 16,634 रुपैयाँ बिगो मागदाबी गरिएको छ। मुद्दा चलेका 766 जनामध्ये 214 जना अधिकृत स्तरका कर्मचारी छन् भने 144 जना सहायक कर्मचारी रहेका छन्। निर्वाचित जनप्रतिनिधि 209 जना छन् भने सहयोगी 198 जना रहेका छन्।
114 जना पुरुष, 37 जना महिला र एउटा संस्था गरी जम्मा 152 जनालाई प्रतिवादी बनाइएको छ। त्यस्तै गैरकानुनी लाभ वा हानिमा 64वटा मुद्दामा 363 जना पुरुष, 76 जना महिला र 3वटा संस्था गरी 442 जनालाई प्रतिवादी बनाइएको छ। गैरकानुनी सम्पत्ति आर्जनमा 13वटा मुद्दा गएका छन्। यसमध्ये 17 जना पुरुष, महिला 13 जना गरी जम्मा 30 जनालाई प्रतिवादी बनाइएको छ। त्यस्तै राजस्व चुहावट हिनामिनामा 7वटा मुद्दा गएका, यसमा 44 जना पुरुष, महिला 3 जना र संस्था 2 जना गरी 49 जनालाई प्रतिवादी बनाइएको छ।
अख्तियारबाट विगतका वर्षहरूमा विशेष अदालतमा दायर भएका आरोप पत्रहरूमध्ये गत आर्थिक वर्षमा 341वटा मुद्दाहरूको फैसला भएको छ, जसमा 114वटा अर्थात् 33.43% फैसलाहरूमा भ्रष्टाचारजन्य कसुर कायम भएको हो। विशेष अदालतबाट भएका फैसलाहरूमध्ये गत आर्थिक वर्षमा 237वटा फैसला उप सार्वजनिक अदालतमा पुनरावेदन गरिएको छ, जुन अहिलेसम्मकै बढी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 2079-80 को प्रतिवेदन अनुसार 20,000 भन्दा बढी उजुरी परेका छन्। घुस, झुठा, गैरकानुनी लाभ वा हानि, राजस्व चुहावट लगायत गरी अख्तियारमा वर्षेनी यही औसतमा उजुरीहरू पर्ने गरेका छन्। अख्तियारले वर्षेनी सार्वजनिक गर्ने प्रतिवेदनमा उजुरी घट्ने भन्दा बढिरहेको छ, जसका कारण नेपालमा भ्रष्टाचार नियन्त्रण बढेर गएको देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भ्रष्टाचार नियन्त्रणका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त जुन कर्मचारीहरू छ तिनीहरूको तलब एकदम न्यून छ। अब त्यतिकोमा काठमाडौँमा बस्नलाई त एकदम गाह्रो हुन्छ। यसको लागि अब नेपाल सरकारले पनि उनीहरूको तलब बढाउनु पर्यो सबभन्दा सुरुमा। अर्को कुरा के छ भने जुन तरिकाको हाम्रो स्थानीय प्रदेश र सङ्घमा चलिरहेको छ, हाम्रो जनप्रतिनिधि छ, यो अलि धेरै भयो। अनि यिनीहरूले आफूलाई छोटे राजा जस्तो सम्झिरहेको छ। अनि यसलाई थोरै न्यून गर्दै गयो भने अलि हाम्रो जुन किथ एन्ड किल भन्ने कुरा छ, हामी आफ्नो नातावाद, कोतावाद, कृपावाद कुरा जुन गरिरहेछौँ त्यो पनि अलि मलाई लागिरहेछ यो अलि कम गरेमा भ्रष्टाचार नियन्त्रण हुन्छ।
जुन जुन निकायमा जो जो बस्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो राम्रो दायित्व पुरा गरिदिनु पर्यो। उहाँहरूले चाहिँ अब सबैलाई हेरिदिनु पर्यो। यही हो कि भ्रष्टाचार गर्नु नहुने हो, गर्नुहुन्छ के नि। माथि निकायबाट राम्रो कार्यान्वयन गर्नु पर्यो। अब भ्रष्टाचार गर्ने मान्छेलाई कस्तो कडा कारवाही गर्नु पर्यो, के कारणले भ्रष्टाचार गर्यो, किन गर्यो, उसलाई त दैनिक पारिश्रमिक दिया हुने भइहाल्छ।
अहिले हाम्रो देशमा भएको कानुन चाहिँ भ्रष्टाचारको लागि एकदमै राम्रो छ, मतलब भ्रष्टाचारी विरुद्धको लागि चाहिँ एकदमै राम्रो छ। यसलाई चाहिँ कार्यान्वयन गराउन सक्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न कुनै गाह्रो छैन।
जुन जुन भ्रष्टाचारी गर्नुहुन्छ नि उहाँहरूलाई एउटा ऊ राख्नु पर्यो कि जे भने नियन्त्रण गर्नु पर्यो। यो अति नै भयो है। अब सरकार काम गरिराख जागिर खाइरहेको मान्छेहरूलाई पनि सबैलाई अब भट्टाभट निकालिरहेको छ, जस्तै करार खानेहरू यताउति सबैलाई निकालिराख्नु भएको छ नि, त्यस्तो गर्नु भएन कि। त्योभन्दा नि बरु अब जागिर खाएर मान्छेलाई पनि जागिर छोड्ने अवस्था आइसक्यो भ्रष्टाचारले गर्दाखेरि, आर्थिक अवस्था सबै कमजोर भइसक्यो होइन। त्योभन्दा नि नियन्त्रण गर्नुपर्छ।
राज्यका सबै निकायहरू चुस्त दुरुस्त रूपमा सञ्चालित भएको हुनुपर्छ। राज्यमा कुनै पनि त्यस्तो सेवाग्राही संस्थाले जनताका पीर मर्काहरूलाई बुझेर एउटा संस्थागत विकासको र उन्नति प्रगतिको लागि चाहिँ नि सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ नि म बताउन चाहन्छु। र राज्यमा भ्रष्टाचार भन्ने कुरा पैसा खानु, कुनै कुराको मिसयुज गर्नु पनि भ्रष्टाचार हो, अथवा पदीय आचरण चाहिँ भन्दा बाहिर गएर काम गर्नु त भ्रष्टाचार हो।
माथि मूलबाटै सफा गर्नुपर्छ, तल गर्छु भनेर हुँदैन। र जो जति ऐन नियमहरू छन्, यो तजबिजी ऐनहरू छन्, यिनीहरूलाई पनि समाप्त पारेर स्पष्ट नियमहरू बनाउनु पर्छ। र मलाई चाहिँ भन्ने कुरा कसैलाई पनि हुनु हुँदैन क्या, सबलाई राष्ट्रको लागि राज्यको लागि सबै समान हो भन्ने धारणाले यो ऐन नियमहरू लागू गरिनुपर्छ, ऐन नियमहरू बन्नुपर्छ।
यति बेला धानबाली भित्राउन किसानहरूलाई भ्याइ नभ्याइ हुने समय हो। यस्तै मानो छरेर मुरी फलाउने अन्य भण्डारण गर्ने बेला हो, तर धानको बिउ उन्नत नभएपछि उत्पादन भएन, जसले गर्दा बाराका पीडित किसानहरू भने धानबाली बिग्रिएर चिन्तित रहेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
यो हो डेल्टा रानी धानको बिउ। डेल्टा रानी जातका धानका बिउ लगाएर वर्षभरि धान भकारीमा सञ्चित गर्दै चामल कुटाउने अनि चामलको भात खाने सपना बुनेका प्राय अधिकांश किसानहरूलाई यस वर्ष वज्रपात परेको छ। छिमेकीहरूले अन्य जातका धानका बिउ लगाएर मनग्गे धान उत्पादन गर्दै धानबाली भित्र्याउन भ्याइ नभ्याइको चटारोले छोपिरहँदा यता भने डेल्टा रानी जातका धानका बिउ लगाउने अधिकांश किसानहरू धान उत्पादन नभएको भन्दै धानबाली काटेर फ्याँक्ने, खेतबारीमा नै आगो लगाएर नष्ट गर्न थालेका छन्।
मैले असार 16 गते रोपेको, यो साउन 2 गते रोपे धान काटिसक्यो। र अब रोपी बाली आउनु नआउने भयो, सुक्खा लाग्ने भयो, के गर्ने? त्यही भएर काटेर यसलाई मिल्काइदिने, आगो लगाइदिने, आगो लाउने खोजेको हजुर।
यो धानको बिउ मलाई पनि राम्रो फल्ने, पानी नलाग्ने ठाउँमा भनेर उसले दिएको। यो मलाई पनि त्यही बिउ दिएर चाहिँ यो डेल्टा रानी कट्ठामा 3 मुरी फल्ने भनेर दिएको थियो।
अनि कट्ठामा
अनि मैले पनि ल्याएर यही रोपेको, अहिले मेरो पनि यस्तै छ।
ए।
अब यो खास अब मलाई त अब बिउ मैले यो 2 महिनामा फल्ने भनेर चाहिँ मागेको, भदौ अन्तिममा असोजमा काट्ने धान भनेर मागेको। उसले यो एकदम राम्रो हो भाइ भनेर मलाई यही बिउ दिएर पठाएको उसले। अब मैले पनि यही ल्याएर रोपेँ, अब राम्रो होला भन्ने भयो मलाई पनि।
किसान यो धान कट्ठाको 3 मुरी भनेर लगाएका थिए। धानको बाला पनि अहिलेसम्म पसाएको छैन। आफूले लगाएको धानबाली पनि भित्र्याउने बेला त यही हो, तर धानको बाला कहिले पसाउँछ भन्दै दिनहुँ धान खेत धाइरहेका छन्।
पसाएको छ, बोट पनि राम्रो छ तर फल्दै फलेको छैन। सधेरीको चाहिँ सबै धान धमाधम काटेर भित्राइसकेको छ। हाम्रो चाहिँ अब पसाउँछ कि भनेर हेरेको, आज असोजको 15 हुँदा पनि पसाएको छैन। भित्र गएर पसाउँदैन, सबैको बालीहरू भित्राउने बेला भयो। सधेरीमा सबैले काटेर पनि भित्राइसके, तर हामीहरूको चाहिँ बिउ यस्तो परेर राम्रो पनि छैन। अब दुःख गरेर रोपेको, त्यत्रो खर्च गरेर अब हामीलाई सरकारले के गर्नुपर्ने हो त्यो गर्नु पर्यो। बिउ नराम्रो परेको हो कि होइन।
स्थानीय धानको बिउ बिक्री गर्ने पसलेहरूले निजगढ नगरपालिकाको निजगढ, सिगौल, रतनपुरीमा गरी लगभग 40 देखि 50 बोरा यही डेल्टा रानी धानको बिउ बिक्री गरे। 30 किलोग्रामको बोरामा आउने धानको बिउले 1.5 बिघामा रोप्न पुग्ने भएसँगै निजगढमा 60 देखि 75 बिघा धान खेती उत्पादन नराम्ररी प्रभावित भएको देखिन थालेका छन्।
क्षति कति भएको छ भनेर हामीले डाटा सङ्कलन गर्नुपर्ने हुन्छ र साथसाथै अब उहाँहरूलाई जुन यस्तो मर्कामा परेकोलाई हामीले नगरपालिकाबाट र वडाबाट पनि केही राहत दिनुपर्छ भन्ने अब मैले धारणा राख्दछु।
कट्ठाको 3 मुरी धान उत्पादन हुने, कम सिँचाइ भएको खेतबारीमा लगाउन मिल्ने भन्दै पसलेले नेपाल सरकारबाट सूचीकृत गरिएको धानको बिउ भन्दै किसानलाई बिक्री गरेका हुन्। तर अहिले किसानहरूले भने 3 किलोग्राम भित्राउन नसक्ने देखिन्छ। अघिल्लो लटमा आएको बिउ गुणस्तरीय भए पनि पछिल्लो लटमा आएको डेल्टा रानी धानको बिउ कम्पनीबाट नै गुणस्तरीय आएको देखिन्छ। यी जातका पछिल्लो लटमा आएको धानको बिउ लगाउँदा तराई मधेसका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीका हजारौं बिघा धानखेतमा उत्पादन शून्य हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। चक्कु प्रहार भएको स्थानमा पिस्तोल समेत फेला परेको प्रहरीले जनाएको छ। सोमबार गौशालाको पीके डायग्नोस्टिक सेन्टरमा सञ्चालक साजन हुसेनका भाइ सबीर हुसेनमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार गर्ने बाराका नवल सहने फरार रहेको प्रहरीको भनाइ छ। हुसेनको खुट्टामा गहिरो चोट देखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेशको प्रमुख सहर तथा अस्थायी राजधानी रहेको कैलाली जिल्ला लागू औषधको अखडा बन्दै गएको छ। पछिल्लो केही वर्ष यता लागू औषध प्रयोगकर्ताको संख्या दिनानुदिन बढ्दै गएको छ। प्रहरीको तथ्याङ्क अनुसार देशभरिकै तुलनामा लागू औषध प्रयोगकर्ताको संख्या कैलालीमा उच्च छ। जिल्ला प्रहरी कार्यालय कैलालीले 3 वर्षमा लागू औषध ओसार पसार, कारोबार र सेवन सम्बन्धी 640 मुद्दा दर्ता गरी 881 जनालाई पक्राउ गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सामाजिक रूपमा सबैको साथ र सहयोगले मात्र कुलतमा लागेकाहरूलाई सही बाटोमा ल्याउन सकिने प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी तथ्याङ्कले सुदूरपश्चिममा लागू औषध दुर्व्यसनको जालो विकराल बन्दै गएको देखाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2077-78मा लागू औषध ओसार पसार, कारोबार र सेवन सम्बन्धी 291वटा मुद्दा दर्ता हुँदा 141 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2078-79मा मुद्दाको संख्या बढेर 323 पुगेको छ। आर्थिक वर्ष 2078-79मा मुद्दाको संख्या बढेर 323 पुगेको छ। यो संख्या आर्थिक वर्ष 2079-80 को आएर झण्डै दोब्बर अर्थात् 407 छ।
अब यसमा मैले यो डाटा नै छ, मैले तपाईँहरूलाई पनि उपलब्ध गराएको छ। अब यो डाटाले नै हेर्दाखेरि अनि प्रत्येक आर्थिक वर्षमा यसको ग्राफहरू, त्यो मुद्दा दर्ता सङ्ख्या, मान्छे पक्राउ सङ्ख्या र बरामद जुन देखिन्छ त्यो प्रत्येक वर्षमा यो ग्राफ चाहिँ बढ्दो क्रममा छ। जसो अब 77-78मा 91वटा मुद्दा दर्ता भएको छ भने 78-79मा 201वटा छ। र त्यसपछि अहिलेको यो गत भर्खर सिद्धिएको असार मसान्तसम्मको हेर्दाखेरि 348वटा मुद्दा दर्ता भएको देखिन्छ। यसले गर्दाखेरि के छ भने कैलालीमा अब यो लागु औषधमा हामीले यसलाई नियन्त्रण गर्न सकेनौँ। विभिन्न अब पुलिसले मात्र होइन कि सबै यसमा रिलेटेड एजेन्सीहरू छन् र यसमा हामीले यसमा पहल गर्न सकेनौँ। जनचेतनामूलक कार्यक्रम लगायतका अन्य विभिन्न उसबाट हाम्रो स्थानीय सरकार होला त्यसमा हामीले गर्न सकेनौँ भने चाहिँ यो अवस्था भोलिको दिनमा पनि यो भयावह हुने अवस्था चाहिँ देखिन्छ।
लागु औषध दुर्व्यसन बढ्नुको मुख्य कारण सन्तानलाई मनपरी स्वतन्त्रता, बढ्दो पारिवारिक एवं सामाजिक एक्लोपना, गरिबी र तनाव भएको स्थानीय जनप्रतिनिधिहरूको बुझाइ छ। विद्यालय कलेजका विद्यार्थीहरू बढी मात्रामा दुर्व्यसनमा फस्ने र पछिल्लो समय यो क्रम किशोर किशोरीहरूमा पनि देखिएको छ। साथै खराब सङ्गत, पारिवारिक किचलो र डिप्रेसनका कारण कुलतमा फस्ने युवा युवतीसँगै किशोर किशोरीको संख्या बढिरहेको छ। धनगढीमा बढीजसो ब्राउन सुगर, खैरो हिरोइन, चरेस र मदिराको कुलतमा फसेका बढिरहेको रिचमन्ड फेलोसिप कैलालीका कार्यक्रम संयोजक रामबहादुर रजतको भनाइ छ। उनले 2007 देखि आफ्नो संस्थामा धनगढीमा परामर्श दिँदै आएको बताएका छन्।
लागु पदार्थको कुलतमा फसेका, जो नभई नहुने लागु पदार्थको कुलतमा फसेका हुन्छन्, ती भाइ बहिनीहरू विभिन्न किसिमका नसालु पदार्थहरू, गाँजा, रक्सी, तपाईँको ब्राउन सुगरहरू सेवनकर्ताहरू नै यहाँ आउने हुन्। अनि यहाँ आइसक्यो भने अब उनीहरूलाई त्यो लतबाट मुक्त गराएर उनीहरूलाई काउन्सिलिङ, विभिन्न किसिमका थेरापीहरू, शिक्षाहरू, उनीहरूलाई विभिन्न किसिमका अब सुध्रेर पनि केही गर्न सक्छौ भन्ने केही चेतनामूलक सिपमूलक कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्दै होइन, उनीहरूको बानी व्यवहार परिवर्तन गर्ने, उनीहरूलाई त्यो नखानको लागि प्रेरणा दिने, त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै अब।
विशेष गरी धनगढी र वरपरका क्षेत्रमा लागू औषधको प्रयोग चिन्ताजनक ढंगले बढिरहेको छ। लागू औषधको कारोबार गर्ने गिरोहले सीमावर्ती भारतीय बजारबाट ब्राउन सुगर लगायत लागू पदार्थ ल्याएर स्थानीय किशोर किशोरी र युवा युवतीलाई बिक्री गर्ने गरेका छन्। कतिपय दुर्व्यसनी स्वयं सीमापारीका बजारमा गएर लागू पदार्थ प्रयोग गर्ने र बोकेर समेत आउने गरेको कारण नियन्त्रणमा चुनौती रहेको लागू औषध नियन्त्रण तथा परामर्शका लागि खोलिएका सुधार केन्द्रको भनाइ छ।
यसमा हामीले उमेर समूह जुन हाम्रो पक्राउ भएको मुद्दा चलाएको जुन डाटा छ त्यो डाटाको र उमेर समूह हेर्दाखेरि विशेष गरी 16देखि 24 वर्षसम्मको जुन हाम्रो यङ जेनेरेसन छ तिनीहरू नै बढी यसमा के अरे लागु औषधमा लागु औषधको दुर्व्यसनमा फसेको अवस्था छ र पछिल्लो समयमा केही महिलाहरू पनि छन्, हाम्रो बहिनीहरू पनि छन्। र अब यसमा हाम्रो मात्र जुन एउटा मुद्दा दर्ताको पक्राउको एउटा कारवाहीको एउटा अनुसन्धानको एउटा दायरा आफ्नो एउटा रेकर्ड छँदैछ। यो सँगसँगै यसलाई न्यूनीकरण, निकास र यसलाई समाजलाई यो दलदलबाट निकाल्नलाई म सबैलाई कैलालीवासी सबैलाई, हाम्रो स्थानीय सरकार होला, यसमा अब सम्बन्ध एजेन्सीहरू होला, सामाजिक संस्थाहरू होला र सबै उसबाट चाहिँ यो पहल हुनु अत्यावश्यक जरुरी देखिन्छ।
प्रहरीसँग भएको तथ्याङ्क भन्दा बढी लुकेर रहेका लागू औषध प्रयोगकर्ताहरू समाजमा छन्। जिल्लामा लागू औषध दुर्व्यसनले भयावह अवस्था सिर्जना गरिरहँदा पनि सरकारवाला निकायको भने यसमा खासै ध्यान गएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
वीरगञ्ज स्थित बाल सुधार गृहबाट फरार दुईजना बालक कैदीलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज वडा नम्बर 4 बिर्ता स्थित बाल सुधार गृहबाट शुक्रबार बिहान 2 बजेको समयमा सुधार गृह छतमाथिबाट हाम फालेर फरार भएका दुईजना बाल कैदी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सिराहाको भवानीपुर गाउँपालिका 4 औरहीका 17 वर्षीय पाण्डे यादव र सर्लाहीको मलङ्गवा वडा नम्बर 8 का अमरकान्त ठाकुर रहेका छन्। प्रहरीले विशेष सूचनाका आधारमा उनीहरू भारतबाट पक्राउ परेको प्रहरी जिल्ला कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनु भएको हो। पक्राउ परेका मध्ये एकजना पर्सा जिल्लाबाट भारत प्रवेश गरेको र अर्को सिराहाबाट भारत प्रवेश गरेकोमा दुवैलाई पक्राउ गरी नेपाल ल्याइएको थापाले बताउनुभयो। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूमध्ये एकजना कर्तव्य ज्यान र अर्को कैदीलाई जबरजस्ती करणी मुद्दामा बाल सुधार गृहमा राखिएको थियो। भदौ 26 गते मात्रै भक्तपुर बाल सुधार गृहबाट वीरगञ्ज बाल सुधार गृहमा ल्याइएका बालकैदी र यहाँ पहिल्यैदेखि बस्दै आएकाहरूबीच झडप भएको थियो। झडप दुईजना प्रहरी सहित 13 जना घाइते समेत भएका थिए। झडप पश्चात भक्तपुरको सुधार गृहबाट ल्याइएका कैदीहरूलाई अन्यन्त्र सारिएको थियो। एनआईसी एसिया बैंकका शाखा प्रबन्धकले ग्राहकको रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। सहुलियत ब्याजदरमा ऋण मिलाइदिने भन्दै ग्राहकको 2 करोड भन्दा बढी रकम ठगी गरेको भन्दै रौतहट गरुडा शाखामा म्यानेजर विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय रौतहटले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको छ। अमृत ढकालको रिपोर्ट।
एनआइसी एसिया बैंकका कर्मचारीले ग्राहकलाई ठगेको भन्दै प्रहरीमा उजुरी परेको छ। रौतहटको गरुडा बजारमा रहेको एनआइसी एसिया बैंकका शाखा प्रबन्धक अमोद गुप्ता सहितका कर्मचारीको मिले महत्वमा ग्राहकलाई 2 करोड 5 लाख रुपैयाँ ठगी गरेको उजुरी जिल्ला प्रशासन कार्यालय रौतहटमा परेपछि प्रहरीले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको हो। एनआइसी एसिया बैंकको गरुडा शाखाबाट कृषि सहुलियत ऋण स्वीकृत गरेपछि खाली चेकमा हस्ताक्षर गराएर बैंकका कर्मचारीले रकम निकालेको भन्दै 3 जना पीडितले उजुरी दिएका हुन्।
म लोन लिएँ 4 करोड 75 लाख पैसा एनआइसी ब्याङ्कबाट।
कुन ब्याङ्क शाखाबाट?
एनआइसी ब्याङ्कबाट गणुरा शाखाबाट मेरो काम भयो। लोन बुक थियो मेरो चन्द्रिकापुर शाखाबाट। त्यो लोन लिन बित्तिकै दुईजना मान्छे आयो मेरो सामनेमा, अमोद गुप्ता र धीरेन्द्र झा। अनि दुवैजना भनेर तपाईँ लोन लिनु है, तपाईँको एग्रिकल्चर लोन गराइदिन्छु है, अनि त्यस बापत तपाईँले 85 लाख पैसा दिनुपर्छ, अनि त्यो पैसा म तपाईँको 2 महिना पछि पैसा दिन्छु, नत्र तपाईँले कुनै जग्गा दिन्छु मलाई भन्नुभयो। ठ्याक्कै यस्तै भनेको हो।
अनि न आजसम्म मेरो पैसा फिर्ता भएको हो।
ऋण स्वीकृत र कर्जा प्रवाह गरे बापत शाखा प्रबन्धक अमोद गुप्ताले जय बाबा वैद्यनाथ एग्रिकल्चर कम्पनी पराली चन्द्रपुर नगरपालिका वार्ड नम्बर 10, अशोका एग्रिकल्चर दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 र अम्बे कृषि फर्म चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 का प्रोप्राइटरसँग सापट्टि भन्दै 2 करोड 5 लाख रुपैयाँ 7 महिना अघि आफैले लिएर फिर्ता नगरेको आरोप लागेको छ। यस्तै बैङ्कका प्रबन्धक गुप्ताले अशोका एग्रिकल्चरका सञ्चालक अशोक कुमार शाहसँग 9वटा खाली चेकमा हस्ताक्षर गराएर रकम झिकेको पीडितले दावी गरेका छन्।
ब्ल्याङ्क चेक किन दिए भन्दाखेरि उहाँले के विश्वास दिलाउनु भयो, हामी चाहिँ ब्याङ्कर छौँ, हाम्रो नाममा चाहिँ काट्न मिल्दैन, तपाईँहरूले ब्ल्याङ्क चेक दिनुहोस्, यति त विश्वास गर्नुहोस्, ब्ल्याङ्क चेक दिनुहोस्, ब्ल्याङ्क चेकमा हामी आफ्नो व्यक्तिको नामबाट निकाल्छौँ भनेर दियो। त्यो व्यक्तिको नामबाट निकालिएको छ, जुन व्यक्तिको सबै डकुमेन्टदेखि लिएर सबै यहाँ छ हामीसँग, स्टेटमेन्टदेखि सबै कुरा प्रमाण हामीसँग छ, उहाँहरूसँग पनि छ। के छ भन्दाखेरि उहाँ व्यक्तिहरू कुनै पनि हाम्रो चिनामा व्यक्ति नै होइन। अर्को त एउटा भन्ने पैसा त झिक्नुभयो, त्यसपछि अन्यायपूर्ण त्यो पनि गरियो। अहिले आएर ब्याङ्कको चिठीहरू पनि काटेर पठाएको छन् डर धम्कीको लागि, तिमीहरू यस्तो यस्तो गर्न जाँदैछौ, तिमीहरूलाई म मुद्दा के अरे तिमीहरूको कुनै पनि मुद्दा हामीलाई लाग्दैन, हामी ब्याङ्क गर्छौँ, तिमीहरूसँग प्रमाण छैन, यो छैन भन्ने दुनियाँ थरीको नाना थरीको अन्यायपूर्ण कुराहरू गरियो।
9वटा खाली चेकहरूलाई एनआइसी एसिया बैङ्क शाखा प्रबन्धक अमोद गुप्ताले बैङ्कका सुरक्षा गार्ड धर्मेन्द्र कुमार महतोको नाममा 9,95,000, सञ्जय यादवको नाममा 9,95,000, सचिन श्रीवास्तवको नाममा 9,95,000, पाना देवीको नाममा 9,95,000, रामबच्चु राउतको नाममा 9,95,000, आरएन कुमार शाहको नाममा 9,95,000, आशा देवीको नाममा 5,34,000 रुपैयाँ झिकेको पाइएको छ। शाखा प्रबन्धक गुप्ताले 85 लाख भन्दा बढी रकम झिकेको पाइएको छ। यस विषयमा हामीले एनआइसी एसिया बैङ्कसँग बुझ्न खोज्दा बैङ्क सम्पर्कमा आउन चाहेन, तर जिल्ला प्रहरी कार्यालय रौतहटले भने आवश्यक थप सूचना सङ्कलन गरेर अनुसन्धानलाई अघि बढाइने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण पूर्वी स्पेनको मर्सिया सहरस्थित एक नाइट क्लबमा आग लागि 13 जनाको मृत्यु, केही अझै सम्पर्कविहीन रहेको स्पेनी अधिकारीहरूको भनाई। र एसियन गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिमले भारतसँग प्रतिस्पर्धा गर्ने। नेपाल र भारत बीचको खेल मंगलबार बिहान हुने।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। एसियन गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिमले भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह चरणको दुवै खेलमा शानदार जितसहित क्वार्टर फाइनल पुगेको नेपालको प्रतिद्वन्द्वी भारत परेको हो। एक रिपोर्ट।
एसियन्स गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिमले भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह चरणको दुवै खेलमा शानदार जितसहित क्वार्टर फाइनल पुगेको नेपालको प्रतिद्वन्द्वी भारत परेको हो। क्वार्टर फाइनलको ड्र अनुसार नेपालले भारतसँग सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम आठमा भारतलाई हराएको खण्डमा पाकिस्तानसँग सेमिफाइनलमा भेट हुनेछ। नेपालले समूह चरण मंगोलिया विरुद्ध कीर्तिमानी 273 रनको जित निकालिएको थियो। नेपालले पहिलो खेलमा मंगोलिया विरुद्ध 314 रन बनाएको थियो, जुन T20I इतिहासमा 300 रन कटाउने नेपाल पहिलो टोली थियो। उक्त खेलमा कुशल मल्लले 34 बलमा शतक हानेका थिए। T20 इतिहासकै सर्वाधिक छिटो शतक थियो। उनले डेभिड मिलर र रोहित शर्माको 35 बलको कीर्तिमान तोडेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 9 बलमै अर्धशतक हानेका थिए। कुनै पनि खेलको सर्वाधिक छिटो अर्धशतक थियो। अब कहिल्यै तोडिने पनि छैन। त्यसैले मालदिप्स विरुद्ध 138 रनको शानदार जित निकालेको थियो। अविनाश बोहराले 6 विकेट लिएका थिए। उनी T20Iमा 6 विकेट लिने पहिलो खेलाडी हुन्। एसियाडमा भारत सबैभन्दा मजबुत टोली समेत हो। उपाधिको प्रमुख दावेदार भारतीय टोलीमा अधिकांश 2024 को विश्वकपका खेल्ने दावेदार खेलाडी छन्। लगातार घरेलु क्रिकेट, उमेर समूह ए, बी र सी अन्तर्राष्ट्रिय भ्रमण, आइपिएल र भारतीय टोलीको अनुभवले गर्दा टोली मजबुत देखिन्छ। भारतसँग नेपालको असली परीक्षा हुनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कांग्रेसकै नेताहरु सत्ता गठबन्धनसँग असन्तुष्ट, नेतृत्व परिवर्तन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति, समीकरण लामो समय चल्नेमा आशंका।
सेयर बजारलाई स्वस्थकर बनाउँदै आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको अर्थमन्त्री महतको भनाई, समस्या समाधान हुने विश्वास।
सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद एक साता थपियो। विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने समिति सदस्यहरूको भनाई।
शिक्षक डाक्टर पछि स्थानीय तहका कर्मचारी आन्दोलनमा उत्रिए, संघीय निजामती विधेयकको विरोध, एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने माग।
र बाला नलागेपछि धानबाली भित्र्याउनु पर्ने समयमा बाराका किसान धानबाली नष्ट गर्दै मुरी उब्जाउने आशमा रहेका किसानहरू मर्कामा, खेतमै धान नष्ट गर्न बाध्य।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।